हाम्रो एमएनओको चाहिँ विचार के छ त भन्दाखेरि यसको यात्रा भनेको एउटा लामो यात्रा छ। त्यो क्षणिक यात्रा होइन, दुई चार दिनको आन्दोलन अथवा त्यो वैचारिक अथवा हिंसात्मक रूपमा दुई चार दिनमा नै पुरा गर्ने खालको त्यो अभियान बोकेको सङ्गठन चाहिँ होइन यो। त्यस कारणले गर्दाखेरि हामी कति पनि हतारिने, हतासिने ठाउँ चाहिँ छैन। हामीले लामो यात्रा तय गरेका छौँ, किनकि आमूल परिवर्तन भनेको बुद्धबाट पनि हामी सिक्न सक्दछौँ। उहाँले पनि 6 वर्षसम्म त्याग गरेर, तपस्या बलिदान गरेर चाहिँ बुद्धत्व प्राप्त गरे पछाडि उहाँको विचारलाई स्थापित गर्न 40-45 वर्ष लाग्यो। रूपमा हामी दुई चार दिनको आन्दोलनले अथवा दुई चार दिनको चाहिँ त्यो परिवर्तन, भौतिक परिवर्तन देख्दैमा यो देशमा आमूल परिवर्तन आउँछ भन्ने कुरा चाहिँ हामीले ग्यारेन्टी दिन सक्दैनौँ। हामी एमएनओले दिँदैछौँ त्यो संस्कारगत रूपमा। आदरणीय श्रद्धेय प्रेसिडेन्टज्यूले पनि भन्नुभएको छ, मङ्गल संस्कार छ। त्यो संस्कार स्थापित नगरी नसकिकन चाहिँ हामीले आमूल परिवर्तन सोच्न पनि सक्दैनौँ।